उत्पादन भयो ट्युमरको वृद्धि रोक्ने र क्यान्सरको फैलावट रोक्ने खोप, सुरुवातमा बिरामीहरूलाई निशुल्क वितरण गरिने। रुसले 2025मा सार्वजनिक प्रयोगको लक्ष्यसहित mRNA cancer खोप विकासको घोषणा गरेको छ। प्रारम्भिक क्लिनिकल परीक्षणहरूले ट्युमरको वृद्धि रोक्न र मेटास्टेसिस अर्थात् क्यान्सरको फैलावट रोक्न सक्ने देखाएको छ। कृत्रिम बुद्धिमत्ता अर्थात् AI प्रविधिको समावेशले व्यक्तिगत खोप निर्माणलाई एक घण्टाभित्रै सम्पन्न गर्न सक्नेछ, जसले हालको लामो प्रक्रिया उल्लेखनीय रूपमा घटाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूमा लेखिएका छन्। खोप प्रतिरक्षा प्रणालीलाई बलियो बनाएर क्यान्सर कोषहरू लक्षित गरी नष्ट गर्न सक्षम बनाउनेतर्फ केन्द्रित छ यो खोप। यो शताब्दीको खोजको रूपमा रुसी सरकारले आफ्नो क्यान्सर खोप विकास गरेको पनि जनाएको छ। खोप 2025को सुरुमा सार्वजनिक गरिने अपेक्षा गरिएको छ। रुसी स्वास्थ्य मन्त्रालयको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका महानिर्देशक आन्द्रेई कप्रिनका अनुसार यो mRNA खोप सुरुवातमा बिरामीहरूलाई निशुल्क वितरण गरिनेछ।